My name इजबाट
म सोध्छु ल।
नमस्कार, म अशोक दर्जी हो। एकदमै राम्रो थियो, ठुलो प्रोग्राम पनि थियो, खुसी लाग्यो।
हो। तपाईँलाई के पाउनु भएको थियो है मायाको चिनो?
मायाको चिनो यहाँ छ त।
ए घर लिएर जानलाई राख्नु भएको त्यहाँ कसले दिनुभएको त्यो चाहिँ?
हाम्रो केपी ओलीले।
के घरको निर्माण गर्न एक महिना लाग्छ भने अर्को एक महिनामा फेरि त्यही भिडियोले अरू कमाउन सक्छ, त्यो पनि 2-4 हजार जति हुन्छ त्यो पनि हामी घोषणा गर्छु, दिन्छु मैले।
गर्नेछौँ होइन।
र अहिलेको लागि मैले 25,000 पहिलो भिडियोबाट आएको दिन चाहन्छु।
Thank you.
पहिला
यो मेरो 16,000 चाहिँ सम्पूर्ण मेरो रमाइलो छ परिवार अनि रमाइलो छको सम्पूर्ण कन्टेन्टहरू हेर्नुहुने दर्शकहरूको तर्फबाट हो।
Thank you
अशोकलाई र टङ्कजीलाई लिइदिनु हुन म अनुरोध गर्दछु।
है, thank you.
धन्यवाद, thank you so much. र हाम्रो भन्नुपर्ने धेरै बोलिराख्नु
महत्त्वपूर्ण र अहिलेको दर्शकले धेरै रुचाएको कुरा पनि हो। अहिलेका भाइरल बोय अशोक दर्जी हामीसँगै हुनुहुन्छ। आसन ग्रहणका लागि अशोक दर्जीलाई अगाडि निम्त्याउँछु। टङ्कजीको छेउमा गएर बस्नुहोस्, सिट राखिदिनु भएको छ तपाईँलाई।
यहाँ बस्ने आज अशोक।
त्यसै गरी अशोकको एकदम अहिले अशोकलाई पढाउनका लागि उहाँलाई उहाँको स्कुलका प्रिन्सिपल पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि अगाडि आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु। मन बिनाको धन ठुलो कि धन बिनाको मन धेरैले रुचाइदिनु भयो, उसको प्रतिभा, विशेष गरी त उसको कलालाई बढी मन पराइदिनु भयो। टङ्कजीले त्यसलाई स्थापित गराइदिनु भएको छ। अरू साथीहरू हुनुहुन्छ, आज डिजे रूपक हुनुहुन्न, उहाँसँगै भएर हुनुहुन्थ्यो।
फर्किसक्नुभयो उहाँ चाहिँ।
ओके, झापा गइसक्नु भएको छ, केही दिनमा तपाईँहरू पनि जाँदै हुनुहुन्छ, मलेसिया प्रोग्रामतिर पनि छ क्यारे।
हजुर हजुर हजुर
ओके, अब चाहिँ हामी खास सहयोग गर्नका लागि मैले केही दिन अगाडि पनि हामीले केही साथीहरूले घोषणा गरेका थियौँ। मेरो आर्टिष्ट खबर डटकमबाट आएको जुन भिडियोको रकम छ म अशोकको लागि सहयोग गर्छु भनेको थिएँ। र सुरुको भिडियो मैले एउटा अन्तर्वार्ता राखेको थिएँ जुन 6 लाख क्रस भएको छ। त्यो अशोकको मेरो पहिलो इन्टरभ्यू थियो होइन।
हजुर
अनि भर्खर एक दुई दिन मात्रै भएको छ, अरू भिडियो हालेको छ। र पहिलोको चाहिँ त्यो एक महिना कटेको कारणले गर्दा त्यसबाट कति आएको छ भनेर त्यसको सबै दिन्छु भनेर टङ्कजीलाई भनिसकेको छु। सबैजनालाई जानकारी छ र सबै पनि दिनेछु अहिले नै। र अर्को कुरा, केही दिन अगाडि टङ्कजीकै युट्युबमा हेर्नुभएको थियो होला, रमाइलो छ युट्युब चलाउनु हुने उत्सव रसाइली पनि हामीसँग हुनुहुन्छ, छेउमा हुनुहुन्छ, आसन ग्रहण गर्नुहोस्, गरिरहनु भएको छ, त्यही भएर मैले ओके। अरू साथीहरू हुनुहुन्छ तर क्यामेरा पछाडि हुनुहुन्छ, धेरैलाई देखाउन मिलेन होइन।
क्यामेरा बोक्ने साथीहरू पनि हुनुहुन्छ, जस्तो हाम्रो केशव दाई होइन,
र कति कति सहयोग गर्ने भन्ने कुराहरूमा ओके, सुत्र इन्टरटेन्मेन्ट केशवजी हुनुहुन्छ, फेवा टाइम्स।
उहाँले पनि घोषणा गर्नु हुँदैछ कति 15।
ओके,
सबैलाई नमस्कार। सुरुमा टङ्कजीलाई एकदमै धेरै धेरै बधाई अनि तपाईँहरूको नयाँ गीतको लागि सफलताको शुभकामना। र अहिले अशोक दर्जीको घर बनिरहेछ झापामा होइन, त्यो घरको लागि हामीले अब पुरै पिलर घर ठडाउन त नसकौँला, तर त्यसमा एउटा पिलरको रड किन्ने पैसा पनि भयो भने हामी युट्युबर साथीहरू छलफल गरेर जति सक्दो कति आएको छ भन्दा पनि कति हामीले दिन सकिन्छ त्यो हिसाबले सहयोग गर्ने मनस्थिति बनाएर अहिले हामी भेला भएको छौँ।
हजुर।
र हामी दुई चारजना मात्रै छौँ र यो चाहिँ कतिपय साथीहरूलाई खबर पनि भएको छैन, खबर पाएको साथीहरू यहाँ आउन पनि सक्नु भएको छैन। जे जति सक्नुहुन्छ मलाई लाग्छ सबै साथीहरूले धेरै नभए पनि सकेको चाहिँ सहयोग गर्नुहुन्छ। र यसको लागि चाहिँ टङ्कजी अभियन्ता हुनुहुन्छ, उहाँलाई एकदमै धेरै सहयोग हुन्छ भन्ने आश छ। त्यस्तै गरी हाम्रो अशोक दर्जीको हाम्रो प्रिन्सिपल साहब होइन, उहाँहरूलाई पनि एकदम शैक्षिक रूपमा अथवा जुन घर बनिरहेछ त्यसको लागि सहयोग हुन्छ भन्ने आशा गरेका छौँ।
हजुर,
अब फेरि सहयोग भन्ने सहयोग नै हो कि अब 1 लाख 2 लाख 3 लाख दिनुपर्छ भन्ने छैन होइन, जस्तो 5,000देखि तपाईँहरू 500सम्म पनि दिन सक्नुहुन्छ। हामीले पनि एकदम सकेको सहयोग दिन गरेका छौँ। र मैले चाहिँ मेरो व्यक्तिगत तर्फबाट भन्दा पनि सम्पूर्ण रमाइलो छको परिवारको तर्फबाट, र यो त हरेक दर्शकहरूको सहयोग हुन्छ कि, किनभने जति जति हाम्रो च्यानलमा सब्सक्राइब गर्नु भएको छ, जतिले हाम्रो भिडियो हेर्नुहुन्छ त्यो सबैको सहयोग हो। फेरि सबैको भन्ने धेरै छैन, मैले 16,000 रुपियाँ अशोक दर्जीको घर निर्माणको लागि सहयोग गर्न लागेको छु। यो चाहिँ लिइदिनु हुन म अनुरोध गर्छु अशोकलाई नै, अशोकलाई अगाडि।
ल पहिला अशोकजीलाई
यो मेरो 16,000 चाहिँ सम्पूर्ण मेरो रमाइलो छ परिवार अनि रमाइलो छको सम्पूर्ण कन्टेन्टहरू हेर्नुहुने दर्शकहरूको तर्फबाट हो।
Thank you
अशोकलाई र टङ्कजीलाई लिइदिनु हुन म अनुरोध गर्दछु।
है, thank you.
धन्यवाद, thank you so much. र हाम्रो भन्नुपर्ने धेरै बोलिराख्नु पनि आवश्यक छैन। पछिल्लो समय टङ्कको मन बिनाको धन ठुलो टङ्कजीको र अशोकले गाएको एकदमै हिट भइरहेछ। अर्को गीतको पनि हामी प्रतीक्षामा छौँ। तपाईँहरूले सकेको सहयोग गर्नुहुन मेरो अनुरोध छ। धन्यवाद।
मैले अहिले पनि भनिसकेको थिएँ, मेरो भिडियो पहिलाको जुन 6 लाखले हेर्नु भएको थियो त्यसकोबाट 250 भनेको नेपाली 25,000 पर्छ हुन्छ। 25,000 मैले यहाँ घोषणा गरिसकेको छु। र यति मात्रै होइन, किनकि मैले अरू भिडियो पनि हालेको छु, तर थाहा छ एक महिना पुग्नुपर्छ युट्युबबाट आउनको लागि, ठ्याक्कै थाहा पनि हुँदैन कति आयो भन्ने कुरा। र यति मात्रै होइन, जस्तै अहिले एक महिना आयो भने अशोकको घर बनुन्जेलसम्मको लागि त्यो भिडियोले फेरि पछि 5,000 7,000 कमायो भने त्यो पनि दिनेछु।
अहिले यतिखेर हामीले अशोकको घर निर्माणसम्मलाई बोलेका छौँ होइन, त्यस्तो भएन भने फेरि पनि हामी हजुरलाई आह्वान गर्नेछौँ होइन।
हो हो, पक्कै पनि घरको निर्माण गर्न एक महिना लाग्छ भने अर्को एक महिनामा फेरि त्यही भिडियोले अरू कमाउन सक्छ, त्यो पनि 2-4 हजार जति हुन्छ त्यो पनि हामी घोषणा गर्छु, दिन्छु मैले।
हजुर हो,
र अहिलेको लागि मैले 25,000 पहिलो भिडियोबाट आएको दिन चाहन्छु।
एकदमै।
Thank you Ashok भाइ।
Ashok, okay, thank you,
हजुर thank you.
हस्,
thank you so much है।
ओके। अब भने अहिले एकजना साथीहरू सूत्र इन्टरटेनमेन्टका केशवजीले पनि 5,000 दिन्छु भन्नुभएको थियो, उहाँलाई पनि अगाडि आउनुलाई अनुरोध गर्छु, किनकि मैले नै दिउँ, ओके मलाई दिनुभएको थियो, किनकि मैले पनि उहाँलाई चिनाउँ भन्न खोजेको थिएँ। ठिक छ, यो 5,000 पनि सूत्रको तर्फ परिवारबाट 5,000।
आउनु न केशव सर, आउनु न। Thank you so much, एकदम thank you so much, thank you Ashok.
एकदमै खुसी लागेको छ है। यो हामीले धेरैपल्ट धेरै सुनेको होइन, हामीलाई धेरै युट्युबरले चाहिँ फोटो खिच्ने मात्रै काम गर्छन्, फोटो खिचेर पैसा लान्छन् भनेर धेरै खालको चाहिँ कुराहरू आएको हो वास्तव मिडियामा। अनि मलाई पनि लाग्थ्यो कि किन बढी से बढी स्कुलमा होइन अनि आइराख्ने फोटो खिच्न होइन, अनि एकदमै, तर रियालिटीमा आज भाइ अशोक दर्जी जहाँ छ हो ठिक छ, उसको नेचुरल कला हो होइन, तथापि यसलाई बाहिर जसरी उजागर गर्नुभएको छ यो सबैभन्दा पहिलो मैले एकपल्ट यहाँनिर इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, मिडिया मध्येमा पनि तपाईँको युट्युब र त विशेष गरी अनलाइन मिडियाको ठुलो हात छ भनेर मैले भनेको थिएँ। आज म धन्यवाद दिन चाहन्छु नेपालमा जसले अनलाइन मिडिया मार्फत काम गरिराख्नु भएको छ, युट्युब मार्फत काम गर्नुभएको छ, वास्तवमा फोटो खिच्नेहरू मात्रै होइन रहेछ, फोटोको अभियन्ता मात्रै होइन रहेछन् भन्ने कुरा चाहिँ एउटा ठुलो च्यालेन्जिङ हो। यो बहुत एकदमै राम्रो विषय कुरा हो, किन आज तपाईँले जुन हेल्प गर्नुहुँदै हुनुहुन्छ भनेपछि युट्युबरहरू पनि कम्तीमा समाजमा बसेर समाजका हरेक गतिविधिलाई निहालेर त्यसप्रति सरिक हुन चाहने एउटा यस्तो पार्ट अफ मिडिया रहेछ भन्ने कुराको एउटा ठुलो परिचय देखाउनु भयो। यहाँहरूलाई म सल्युट गर्न चाहन्छु, म धन्यवाद पनि दिन चाहन्छु। र तपाईँहरूको यो जुन काम, जुन एउटा काम गर्ने एउटा टिमवर्क मैले भेटेँ, वास्तवमा यो एकदमै तपाईँहरूको एकदमै मिल्ने टिमवर्क जुन एउटा टोटली एउटा मिडियाको टिमवर्क छ, यहाँहरूले अशोक दर्जी जस्ता व्यक्तिहरूलाई अझै पनि बाहिर निकाल्नुहुनेछ र धेरै श्रोता अनि दर्शक माझ राम्रा राम्रा प्रस्तुतिहरू पस्किनुहुनेछ भन्ने मैले आशा गरेको छु। विशेष गरी अब हाम्रो टङ्कजी हुनुहुन्छ होइन, उहाँले धेरै अब मिडियासँग कनेक्सन गर्नुभयो, तपाईँहरू आउनुभयो, हेल्प गर्नु। वास्तवमा हामीले तपाईँलाई दिन सक्ने त्यस्तो केही पनि छैन, तर जुन कुरा आज तपाईँले हामीप्रति कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ, घर बन्दैछ,
तर हामीले प्लान गरिरहेको छौँ हाम्रो अशोकको घर निर्माण जुन हस्तान्तरणको दिन चाहिँ हामी लगभग काठमाडौँबाट युट्युबरहरू होइन जान चाहनु हुने युट्युबरहरूलाई चाहिँ हामी अशोकको घरमा पहिलो रात चाहिँ हामी युट्युबरहरूलाई नै राख्दैछौँ।
यस I think त्यो हाम्रो
यसो हाम्रो यो प्लानमा छ, सबैजना आइ पनि दिनुहुन्छ होला, हामी निमन्त्रणा गर्नेछौँ यो
फेरि हाम्रो त्यो दिनको प्लान जस्तो पनि भएको छ नि त। कम्तीमा जति पनि मिडियाहरू छ, जस्तै विदेश बाहिर हुने दाजुभाइ दिदीबहिनीको त इम्पोसिबल, सम्भव छैन, तर जति पनि नेपालमै हुनुहुन्छ जसले सहयोग गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ विशेष हामी सम्मानपत्र पनि हामीले एकदमै रेडी गरेका छौँ।
एकदमै।
जति चाहे 5 रुपियाँ मात्रै दिएको छ उसको लागि पनि हामी सम्मानपत्र बनाउने हामीले योजना गरेका छौँ। यो वास्तवमा नेपालकै कन्टेक्स्टमा एउटा यस्तो यस्तो सोसल काम होस् कि ताकि हामी सबै नेपालीको लागि एउटा बाटो बन्न सकोस् भन्ने हाम्रो कन्सेप्ट हो। यसप्रति सरिक हुनुहुने सबैजना मिडिया पत्रकार साथीहरू, रेडियोबाट आउनु भएको छ है, विभिन्न अन्त मिडिया तपाईँको टेलिभिजनबाट आउनु भएको छ, सबैलाई हामी टोटली हामी यो प्रोजेक्टको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ।
ओके,
अशोकजी को हुनु के छ, तपाईँ प्रिन्सिपल हुनुहुन्छ होइन, अनि कति क्लासमा पढ्छन्, अनि पढाइ के छ, अनि उसको पढाइमा के होला भविष्य, यो गीत सङ्गीतमा लागिसके पछाडि बाहिरतिर पनि जानुपर्छ होइन, के भन्नुहुन्छ एउटा प्रिन्सिपल?
हजुर, अशोक दर्जी चाहिँ विशेष गरी के भन्दा चाहिँ एकदमै तृष्णा बुद्धि भएको। वास्तवमा अशोक दर्जीले रेडियो पनि हेरेन, कहिले सुनेन, कहिले टेलिभिजन पनि हेरेन, उसको घरमा मोबाइल पनि थिएन, तर नेचुरल जुन एउटा क्षमता उसको देख्यो, वास्तवमा बाटोमा बसेर होइन, घाममा डढेर होइन, आँखा चिम्लेर उसले गाइराखेको परिस्थितिमा आज एकाएक यो लेभलमा आएको छ होइन। अनि उसँग एउटा यस्तो क्षमता रहेछ कि यस्तो साह्रो चलाक तृष्णा बुद्धि क्या, छिटो टिप्ने खालको, अनि स्कुलमा पनि राम्रो भएको छ, उसको प्रोग्रेस भइराखेको छ। तर अहिले चाहिँ विशेष गरी घर बनाउने कारणले गर्दा चाहिँ अलिकति उसलाई बाहिर विभिन्न प्रोग्राममा लानुपर्ने छ, किन हामी आर्थिक फाउन्डेसन पनि गइरहेको छौँ। त्यस गर्दा चाहिँ अब मलेसियाको कुरा आइरहेको छ, हामी विभिन्न कार्यक्रम लगिरहेको छौँ, अशोक दर्जी नै जानुपर्छ अनि मात्रै सहयोग गर्छौँ भन्ने त्यो एउटा वातावरण भएको कारणले गर्दा चाहिँ हामीले अशोक दर्जीलाई लगेको हो। त्यस कारण चाहिँ अब अशोक दर्जीको यो जुन घर निर्माण सके पछाडि चाहिँ कम्प्लिट पढाइमै ध्यान दिने कुरामा हुन्छ। विशेष गरी मिडिया सरी यो म्युजिक र एजुकेसन is most important हो। अब एजुकेसन विदाउट एजुकेसन चाहिँ उसको जीवन पनि सक्सेस छैन नि त। गीतै मात्रै गाएर भने भोलिको दिनमा त एउटा लेभलमा पुग्छ, त्यो लेभलमा एजुकेसन चाहिँ एकदम पुवर भयो भने चाहिँ त्यतिखेर चाहिँ गाह्रो हुनसक्छ। 10 इयर्स ब्याकको एउटा रिजल्ट हेर्ने हो भने चाहिँ त्यसमा उसलाई एजुकेसनमा चाहिँ एकदमै इम्प्रुभ गर्ने हाम्रो इच्छा छ, मेरो व्यक्तिगत इच्छा छ। अनि म गरिराखेको छु, हामी खटिरहेको छौँ स्कुलको टिम पनि, र उसको प्रोग्रेस भएको छ, स्कुलमा पनि राम्रो भएको छ अहिले।
अशोकजी अन्तिममा केही भन्दै हुनुहुन्छ?
ओके, जस्तो अशोकलाई यस्तो गरौँ, अशोकलाई अहिले केही न केही त बोल्छन् होइन, सबैलाई अशोकले के भन्ला अथवा अशोकलाई थोरै बनाउनु पाए हुन्थ्यो भन्ने कुरा त्यो हुन्छ। र पहिला चाहिँ अहिले दुईजना नयाँ अनुहार देख्न सक्नुहुन्छ धेरै दर्शकले, यो को हुनुहुन्छ भन्ने कुरालाई योभन्दा अगाडि पनि भनेका थियौँ हामीले। भर्खर मात्र टङ्कजीको एउटा गीत आएको छ, भर्खरै उहाँले गाउनुभएको छ, टङ्कजीको युट्युबमा पनि हेर्न सक्नुहुन्छ। त्यसै गीतका मोडल अनि निर्माता हामीसँग हुनुहुन्छ, तर उहाँहरूले पनि यो गीतमा अन्य चलेका मोडलहरूलाई धेरै रकम दिएर आफूले खेलाउनुभन्दा बरु आफै खेलेर भए पनि त्यो सेभ गरेर भए पनि यता पैसा दिन्छु अथवा सहयोग गर्छु भन्नुभएको छ। ठुलो मनकारी मानिसहरूलाई जति हुन्छ तपाईँहरू कति भन्नुभएको छ र थोरै बोलेर कति हुन्छ त्यसको सहयोग गरिदिनु हुन अनुरोध गर्छु।
9000।
ओके, 9000।
ओके,
Thank you so much. Thank you.
Thank you, धन्यवाद एकदमै।
अब अशोकलाई केही बोल्न लगाउँ होला, किनकि अशोक आजभोलि धेरै मिडियामा आइरहेको भएर पनि होला आजभोलि अलि मिठो बोल्ने भइसकेका छन्, इङ्ग्लिसमा पनि बोल्छन् आफ्नो नाम।
अलिक पछि भयो ल, सिधा भएर एटेन्सन त्यसो गर्ने होइन, एटेन्सन प्लिज।
इङ्ग्लिस त।
नमस्कार।
My name इजबाट
म सोध्छु ल।
नमस्कार, म अशोक दर्जी हो।
सोधे मात्रै आउँछ होला उनलाई।
होला हजुर।
के के आउँछ पढ्नको लागि, के के सिक्नुभयो स्कुलमा? एबिसिडी आउँछ?
एबिसिडी पढ्न आउँछ,
अनि पढ्न आउँछ, लेख्न आउँछ, सय थुङ्गा पनि आउँदो रहेछ तपाईँलाई होइन?
लेख्न पनि आउँछ। सया थुङ्गा अस्ति प्रोग्राममा पनि गर्छु, स्कुलमा पनि जहिले गाउँछु हामी त।
अनि हिजो कि अस्ति पनि तपाईँ कहाँ गाउनुभएको, गीत गाउनुभएको थियो नि
हामी प्रोग्राममा गएको, हामीलाई
प्रोग्राममा गएको, कस्तो भयो तपाईँको पहिलो प्रोग्राम है बाहिर?
एकदमै राम्रो थियो, ठुलो प्रोग्राम पनि थियो, खुसी लाग्यो।
हो, तपाईँलाई के पाउनु भएको थियो है मायाको चिनो?
मायाको चिनो उहाँ छ त,
ए घर लिएर जानलाई राख्नु भएको त्यहाँ, कसले दिनुभएको अरे त्यो चाहिँ?
हाम्रो केपी ओलीले।
के सायद खेलकुद मन्त्रीले दिनुभएको थियो, तर उहाँलाई चाहिँ त्यो कन्सेप्ट भएन, प्रधानमन्त्री भन्ने भएको छ उहाँलाई।
खेलकुद मन्त्री हुनुहुन्थ्यो छैन।
ओके, अरू केही छैन होला हाम्रो। अब अशोकलाई अब यतिखेर कति गीत त हामीले जहाँ पनि सुनिरहेको छौँ होइन, गीत गाउनु लगाउनु भन्दा पनि। हस्, सबैजनालाई thank you so much, धेरै धेरै धन्यवाद छ जति पनि सहयोगी मन सरहरूलाई पनि अनि अशोकजीलाई।
नमस्कार।
सायद अब केही कहिले छ त्यो पनि भनिदिनुहोस् न, मलेसियाको अथवा बाहिरको जुन छ।
मलेसिया हामी जुनको 14मा जान्छौँ यहाँबाट। योभन्दा अगाडि हाम्रो झापामा प्रोग्राम रहेको छ सोमबार। हामी सोमबार झापाको प्रोग्रामको लागि जाँदैछौँ र त्यसपछि फेरि हामी काठमाडौँ मङ्गलबार आएर हामी बिहिबार चाहिँ हामी जाँदैछौँ मलेसियाको लागि। 14मा जान्छौँ, 15, 16, 17 प्रोग्राम हुन्छ, 18 पनि प्रोग्राम थपिएको छ। त्यसपछि हामी त्यहाँबाट दुबईको प्रोग्रामको लागि सिधै हामी दुबई जाँदैछौँ।
हस्, यात्रा सफल रहोस् तपाईँहरूको। र त्यहाँबाट आउँदाखेरि मैले अस्ति पनि भनेको थिएँ अशोकको घर बन्ने सहयोग जुटोस्, किनकि ती सहयोगी मनहरू कुरिरहनु भएको छ।
एकदमै हामी त्यसैको लागि नै जान लागेको हो र त्यसैको लागि नै कार्यक्रम पनि अर्गनाइज गरिदिँदै हुनुहुन्छ होइन। सो हामी सबैलाई thank you पनि भन्न चाहन्छौँ।
हस्, सबैलाई धन्यवाद, thank you.
धन्यवाद, thank you.
Thank you so much.